लोला यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर।
यो हो मेरो प्राण भन्दा प्यारो माइती घर माइती घर।
गाली खाइन्छ होला हामी यो स्वर बेसुरा।
खाइँदैन के? 1 9 5 6 7।
ल चम्क लम्क हे नौजवान हो।
सातवटा।
मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, खाउला पालो पालो बुझिस्।
यसो गर्नु न तपाईँ त्यो सोफामा बस्नु।
होइन मलाई साँच्चै
या अब मेरो केटा खोज्नेतिर लाग्ने त होइन होला।
होइन,
कति बस्नु माइतीकै
के कौसीमा
कौसीमा
घरमा,
कौसीमा कौसीमा
टोन चाहिँ मिल्यो कि?
कौसीमा कौसीमा
कौसीमा के कौसीमा।
कति बस्नु माइतीकै कौसीमा।
Yeah.
यो आन्दोलनमा कसको भूमिका के थियो भन्ने विषयमा चाहिँ यो चाहिँ तपाईँले अहिले भर्खरै भन्नुभयो जस्तै यो दुई दिनको आन्दोलन पक्कै होइन, किनकि योभन्दा अगाडि यसको ब्याकग्राउन्ड छ होइन।
फिल्ममा काम गरिरहँदा तपाईँलाई चाहिँ तामाङकै बुहारी हुन मन लाग्यो कि लागेन?
एकदमै लाग्यो। होइन, मैले साँच्ची भनेको।
साँच्चै सबैले मेरो मुखतिर यसले भनिदिएला र इन्टरभ्यू सकाएर जाम्ला।
त्यो चाहिँ मनकै कुरा बुझ्यो है साइले।
तेरो भगवानको तेरो
छाल।
भावनाको के उहाँको डाइलग हो?
भगवानको संसार
ए भगवान होइन, भगवान।
तँलाई कुलङ्गार,
तेरो
तँलाई घोचेर मार्छु,
फर्स्ट
तँलाई छातीमा घोचिदिन्छु,
तेरो भावना।
तेरो बाउलाई सलाम छ।
हाँसेको।
म नेपाल हाँसेको देख्न चाहन्छु, देख्न चाहन्छु,
यस, हेर्न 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 हेर्न।
हेर्न हाँसेको हेर्न चाहन्छु।
Yes, yes. See, I'm so good at this.
नेपालको तेस्रो चलचित्र र निजी क्षेत्रबाट लगानी गरेको पहिलो चलचित्र माइतीघर।
माइतीघर
Maitighar.
बास अब आउँदैछ फुलपातीमा कुन?
माइतीघर।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही फुलपातीबाट फिल्म माइतीघर देशैभरि प्रदर्शनमा आउँदैछ र आज हामी माइतीघर विशेष कुराकानी गर्नेछौँ। माइतीघरका मुख्य तीन कलाकार आज हामी माझमा हुनुहुन्छ, केदार सर, सँगसँगै उपासनाजी र धिरजजी, तिनैजनालाई स्वागत छ।
नमस्ते,
Yes, thank you
हजुर नमस्कार।
धन्यवाद।
so much.
So अब माइतीघर आउँदैछ फुलपातीमा होइन, कस्तो एक्साइटमेन्ट भइरहेछ? भर्खर माग्ने राजाको क्रेज घट्दै थियो होइन, कस्तो लागिरहेछ हजुरलाई?
हजुर अहिले पनि छ, हलमै छ माग्ने राजा। एकदम खुसी लागिरहेको छ मलाई, एकदमै कथा मन परेर सम्झौता गरिएको चलचित्र भयो। उहाँहरू जस्तो यस्तो यस्तो असल व्यक्तिहरूसँग भेट भयो, काम गर्न पाइयो। एकदमै यो कहिले आउला दर्शकले कस्तो बानी लागेछ भने त्यो सफलताको बानी लाग्यो कि भन्ने के भन्ने, त्यो हेरेपछि हुन्छ नि गजब रहेछ गजब रहेछ भन्ने म्यासेजहरू आइरहन्छ नि। त्यो कहिले लाग्ला फुलपाती, कहिले आउला फुलपाती कहिले आउला जस्तो हुँदो रहेछ।
त्यो सुन्नलाई कान आतुर भइसके। ओके, उपासनाजीले त पोस्टै गर्नुभएको थियो होइन, म त स्कुलमा पनि यो माइतीघर गीतमा नाच्थेँ होइन, फाइनल्ली मैले आफैले नाच्न पाएँ भन्ने खालको पोस्ट पनि गर्नुभएको थियो।
ए हजुर
कति भाग्यमानी महसुस गर्दै हुनुहुन्छ?
हजुर, त्यही बिहानदेखि त्यही कुरा गर्दै आएको म कति भाग्यमानी फिल गरिरहेको छु भनेर। अब यो त मैले सपनामा पनि नसोचेको कुरा हो अनेस्टली। अब यही गीतको फेरि अब अर्को के भन्छ रिमेक बन्छ सङको, अनि म गर्न पाउँछु होला भनेर त अब मैले सोचेको पनि थिएन। तर त्यही एकदमै ग्रेटफुल छु यो अपर्च्युनिटी पाएकोमा, अब हाम्रो सबै टिम।
ओके, सो तामाङको छोरा भएर आउँदै हुनुहुन्छ होइन।
हजुर
सो अब माइतीघर हेर्नु भएको थियो, पुरानो माइतीघर, अब गीत चाहिँ रिमेक भएर सेम भयो, स्टोरी डिफ्रेन्ट छ होइन, हेर्नु भएको थियो तपाईँले?
हजुर हजुर, मुभी चाहिँ हेर्नु पाएको थिएन। हजुर।
सो त्यसैमा रिमेक भएको थियो भने कतिको चाहनुहुन्थ्यो?
होइन, त्यही हो, हाम्रो अब I guess title मात्र हामीले उ गरेको हो र अब सङ ऊ भयो। भनौँ न, सङलाई लिएर त अब I think सबै नेपालीहरूले त सुन्नु भएको छ होइन, यत्रो जेनेरेसन्स पछि पनि अहिलेसम्म पनि प्रिय नै छ त्यो गाना। अनि म सानो हुँदाखेरि नै अब जति पनि इभेन्ट्सहरूमा यही गीत मात्र बज्थ्यो। सो अहिले आएर यही माइती घरकै गाना सँगसँगै के अरे यो टाइटलमा एउटा मुभीमा खेल्न पाउँदाखेरि त I'm very lucky.
तपाईँले चाहिँ I think हेर्नु भएको थियो होला माइतीघर,
थिएन त्यो पनि हाम्रो एराभन्दा पहिलाकै अगाडिको हो नि।
धेरै अगाडिको हो तर पनि।
हजुर हजुर।
सो त्यो हेर्ने मौका।
गीत चाहिँ धेरै हेरिएको, अनि फिल्म पनि कहिलेकाहीँ टेलिभिजनबाट दिन्थ्यो, होइन, पहिला त टेलिभिजनबाट आउँथ्यो नि त, तर त्यो बेला अलिअलि मात्रै केही सिनहरू कतै देखे जस्तो त्यस्तो मलाई अलि राम्रोसँग कथा सम्झना याद छैन।
दुधला दुधला थोरै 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 याद छ होइन?
हजुर,
सो अब यसमा चाहिँ कस्तो खालको कथा छ त?
यसमा कथा चाहिँ नि अब एउटा लमी,
तपाईँ लमी भन्दै हुनुहुन्छ,
अनि एउटा चाहिँ बेहुली, एउटा बाइकमा लमी बोकेर जाने, यस्तै यस्तै छ।
दुईटा बेहुला है, दुईटा बेहुला।
ट्रेलरमा भएको मात्रै भन्नु पऱ्यो नि त।
केदार सरले कहिले लमीको काम गर्नुभएको छ
त्यस्तो छैन, छैन।
अहिलेसम्म?
छैन।
हजुर हजुर, तब अब स्कुलमा कलेज पढ्दाखेरि चाहिँ यसो अब केटाकेटी बिच साथीहरू बिच चाहिँ यसो सुलसुलेको काम गर्ने, जिस्काउने, भनिदिने, उसले तैँले तँलाई मन पराउँछ अरे भनिदिने, यस्तो यस्तो हुन्छ नि उटपट्याङ कामहरू, त्यस्तो चाहिँ गरिन्थ्यो।
छैन गर्नुभएको। ओके, त्यो चाहिँ गरिन्थ्यो।
अब
सो फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँलाई मनपर्ने जोडी, अब यसको चाहिँ लमी नै बनाएर भने बरु जोडी मिलाइदिन पाए हुन्थ्यो भन्ने लाग्ने जोडी त्यस्तो कोही हुनुहुन्छ?
त्यस्तो चाहिँ पहिल्यैदेखि लागेको चाहिँ थियो एउटा जोडी चाहिँ, त उहाँहरू दुईजना नै हो।
वाह, के छ त?
भाइ हाँस्नु भएन नि त, किन
अनि म हाँसिरहेको छु, म स्माइल गरिरहेको छु यहाँ।
दाइको प्रश्न सुनेर हाँसेको नि।
सो यता लमी बन्न रेडी होइन?
त्यस्तो भन्छ जस्तो लागेको थियो के थिएन, के भन्छ
के छ लमी नै बनाउनु पर्छ कि लमी नबनाए पनि यो जोडी सफल हुन सक्ला त?
अब त्यो त माइती घरमै फुलपातीमै हेरेपछि थाहा
यो चाहिँ फुलपातीमै हेरेपछि
फुलपातीमा थाहा हुन्छ।
हुन्छ।
थाहा हुन्छ।
होइन, खुस्माको केमिस्ट्री पछि अब यो एकदमै रुचाइएको जोडी पनि हो नि त त्यो पछाडिको।
हो हो
सो त्यो भएर पनि हुनसक्छ। त्यति बेला नि कति धेरै क्वेसन आएको थियो तपाईँहरूको रियलमा चाहिँ होला कि नहोला भन्ने, त्यो अहिलेसम्म पनि खुलिसकेको छैन होला नहोला। फ्युचरमा अब चाहिँ कस्तो देखिराख्नु भएको छ यो जोडी रियलमा चाहिँ होला नहोला?
हजुर
अब लमी नै बन्न खोजिराख्नु भएको छ उहाँ पनि, या रियाक्सन
होइन, म पनि रियाक्सन हेर्छु ल, भन्नु त के हो, उत्तर दिनु।
हजुर, यो मैले त प्रश्न नै बुझेन साँच्चै भन्नुपर्दाखेरि चाहिँ।
रियल लाइफमा चाहिँ जोडी बन्ने सम्भावना छ कि छैन रे तपाईँ दुईजना?
छ कि छैन?
त्यो चाहिँ असोज 13 गते, 13 गते नै
13 गते
13 गते पछाडि चाहिँ होला कि नहोला कि उहाँले लमी नै बनेर आउनु पर्ने हो यो मिलाउनलाई?
खुलासा हुन्छ। हजुर, अब फिल्ममा त अब लमी नै बनेर
लमी नै बाहिर चाहिँ बन्नुपर्छ कि पर्दैन धिरजजी?
होइन, यसको प्रश्नको उत्तर चाहिँ बहिनीले मात्रै दिनुपर्छ भन्ने छ र भने, त्यही त भने
कि मिल्दिने हो? अनि त्यही त धिरजजीलाई सोधिरहेको थिएँ, तपाईँले बिचमा काटिदिनु भयो।
ल मलाई अब
होइन, बिचरा उहाँ एक्लै भिडिरहनु भएको छ कि उहाँ।
धिरजजीलाई अब तपाईँले पनि सोधौँ न त, दुईजना मिलेर अब ल भिडौँ ल।
त्यही त होइन, हामी दुईजनाले सोधेको हो,
ल ल के थियो प्रश्न?
सेम प्रश्न।
सेम प्रश्न
मैले प्रश्न नै बिर्सेँ।
यो जोडीलाई रियलमा देख्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न नै हो,
पाइन्छ कि पाइँदैन?
रियलमा त देखिराख्नुपर्छ त।
In real
अब यो रियलै हो है फेरि।
रियल लाइफ।
रियलै हो, त्यही भएर उहाँलाई साइडमा। ओके
बहिनीको बिचरा कता कता झगडा पर्ने होला, के होला कसो होला, कुटाकुट होला के होला, होइन थाहै छैन, इन्टरनल थाहा छैन,
त्यही त, बुझ्नु नै छैन है, यहाँ बुझ्नु नै छैन।
है, सो अब बुझौँ न त होइन, खुस्मालाई चाहिँ होइन, खुस्माको डोली चाहिँ कसले उठाउला त, धिरजले कि प्रकाश बोजीले?
इन्टरनल थाहा छैन।
हजुर, हाम्रो माइती घरको चाहिँ
या त्यही त, अब बुझ्नु नै भएन भनौँ, त्यसैको बुझ्ने सुरुमा
हजुर त्यसकै लागि हो खासमा हामीले पनि प्रतीक्षा गरिरहेको र अब धेरै दिन बाँकी नै छैन। फुलपातीमा चाहिँ त्यो रिभिल हुन्छ।
हुन्छ।
गर्दै हुनुहुन्छ। सो उपासनाको डोली कसले उठाउँछ थाहा पाउन चाहिँ फुलपाती नै कुर्नुपर्ने हुन्छ।
हजुर
सो रियलमा चाहिँ जसरी अब एकतिर घरले रोजिदिएको केटा, एकतिर आफ्नो मनले रोजिदिएको केटा, दुइटाको बिच दुविधा भयो भने उपासनाजीले चाहिँ कसलाई रोज्नु होला? आफ्नो मनले रोजेकोसँग जानु होला कि घर परिवारले रोजिदिएकोसँग? त्यो सिचुएसन आयो भने?
अहिलेको ठुलो प्रश्न नै त्यही हो, यो असोजको 13 गते मात्रै थाहा हुने उत्तर नै त्यही हो।
हो, उत्तरै त्यही हो।
हो, त्यो पनि छ है फेरि, एकदमै इन्ट्रेस्ट।
एकदमै गाह्रो।
सो अब त्यो त्यहाँको क्यारेक्टरले को रोज्छ असोज 13 गते, रियल क्यारेक्टरले चाहिँ कसलाई रोज्ला त?
हजुर,
मनले माया गरेको कि फ्यामिलीको लागि चाहिँ
अब त्यो चाहिँ अलिकति हाइपोथेटिकल भयो है, अब त्यस्तो सिचुएसन नै आएको छैन। अब
आएछ भने चाहिँ तपाईँ कसलाई रोज्नु होला?
म त होइन, I think मलाई मनपर्ने मान्छे मेरो आमा बुवालाई यत्तिकै मन परि नै हाल्छ जस्तो लाग्छ।
ओके, भनेपछि कस्तो बाठी के?
जस्तो त्यो पनि थाहा पाउन त हामी जस्तै अहिले चाहिँ जस्तो उहाँलाई मन पर्नलाई केटामा हुनुपर्ने गुण के के रहेछ त्यो पनि थाहा पाउन,
हजुर,
ए
अहिलेको जेनेरेसनले खास के खोज्दा रहेछन् त भन्ने थाहा हुन्छ नि त,
ल भनिदिनुहोस्।
के के गुण होस् जस्तो लाग्छ।
यसो गर्नु न तपाईँ त्यो सोफामा बस्नु।
होइन मलाई साँच्चै
यहाँ अब मेरो केटा खोज्नेतिर लाग्ने त होइन होला।
होइन होइन, सोध्दै गर्दाखेरि लास्ट टाइम उहाँ वर्षाजीसँग आउँदाखेरि जिम लाने ल्याउने त्यतिकै केटा चाहिन्छ वर्षालाई भन्नुहुन्थ्यो होइन, कुरा गर्नुभएको थियो।
हामीले कुरै गरेको थियो यो विषयमा,
उपासनाजीलाई चाहिँ तपाईँको विचारमा कस्तो चाहिएला त?
कस्तो होला त? ल होइन उहाँकै सुनौँ पहिला, अनि त्यसपछि म बाँकी।
ए हो, त्यसपछि तपाईँ थप्नु ल।
मलाई त्यस्तो होइन, अलिक मच्योर भनौँ है।
यस म्याच्योर्ड भनेपछि 40 कटेको कि नकटेको?
नघटेको 20मै है, 20मै।
हेरिरहनु भएको छ नि त फेरि उहाँहरूले, उम्मेदवारहरूले त हेरिरहनु भएको छ, क्यान्डिडेटहरूले।
हजुर हजुर,
हो,
ल 40 नकटेको, अरू म्याच्योर, अनि यति टल त चाहिहाल्यो, अलिकति 1 इन्च बढी ल यतिसम्म होइन,
उम्मेदवार 40 नघटेको तर म्याच्योर,
ठिकै छ, हाइट चाहिँ फरक पर्दैन मलाई।
बराबरी भयो नि।
हजुर, सानो भयो भने
ओके
हाइटमा कम्प्रोमाइज
ठिकै छ,
ए सानो भए पनि ठिकै छ।
हुन्छ।
ओके, ल नेक्स्ट नेक्स्ट।
नेक्स्ट।
हजुर, अरू नाक कस्तो?
नाक, पढाइ, धन सम्पत्ति, स्किलहरू के के होला नि त अब त्यहाँ
हजुर हजुर, त्यस्तो अरू केही पनि छैन। अब इमोसनली अलि इन्टेलेक्चुअल हुनु पर्यो हो।
पढे लेखेको चाहियो।
पढेको लेखेको अब मन राम्रो हुनु पर्यो है।
ओके, मन राम्रो त देख्नै सकिँदैन नि।
अनि तामाङ हुनु पर्यो कि परेन?
हजुर, उसमा चाहिँ डेफिनेटली पर्यो है हाम्रो माइतीघर फिल्ममा। अब मेरोमा चाहिँ अब हेर्नै पर्छ भविष्यमा अब मन।
सो तामाङ कल्चरको काम फिल्ममा काम गरिरहँदा तपाईँलाई चाहिँ तामाङकै बुहारी हुन मन लाग्यो कि लागेन?
हजुर, एकदमै लाग्यो। होइन होइन, मैले साँच्चै भनेको, किनभने हामी त्यो आउटफिटहरू लगाउँदाखेरि पनि अनि त्यहाँको कल्चरहरू देख्दाखेरि पनि अनि त्यहाँ अरू आमाहरू पनि आउनु भएको थियो कि त्यो फिल्म हेर्नको लागि।
साँच्चै भने
आमाले त मलाई साँच्चीकै मेरो के भन्छ ऊ छ
बुहारी बनाउँछु भने
बुहारी पनि होइन, नाति छ, अनि नाति चाहिँ उता अस्ट्रेलियामा छ, अनि तिम्रो म फोटो खिच्छु भनेर फोटो खिचेर नातिलाई पठाएर अनि उसको पनि मलाई फोटो देखाउँदै हुनुहुन्थ्यो।
नातिनी, नातिनी बुहारी। ए त्यो नाति अलि होचो होचो थियो, होचो होचो थियो क्या हो अघि, होचो होचो भने हिसाबले।
कस्तो लाग्यो त? त्यही थियो।
जस
धिरजजी, रिग्रेट फिल भइरहेछ कि छैन अब म तामाङ भएर जन्मिनँ भनेर? उहाँले अब उहाँलाई अब मन लाग्यो भनिराख्नु भएको छ, किनकि उहाँलाई लमी भनिराख्नु भएको छ।
होइन, मलाई त किन रिग्रेट फिल हुनु त, कस्तो ल म होइन, मलाई त होइन, म त अब माइती घरमा त अनि तामाङकै क्यारेक्टर भएर खेलिरहेको छु नि, मलाई किन रिग्रेट हुनु र?
तपाईँ चाहिँ होइन, अब माया एउटा त्याग पनि हुन्छ, अनि अर्को चाहिँ आफूले मन परेको मान्छेलाई उसको खुसीको लागि त्याग्न सक्नु अथवा एनी how यसलाई म मेरो बनाउँछु भन्नु होइन। तपाईँले एनी how म बनाउँछु भन्नेवाला क्यारेक्टर नै I think छ। रियलमा चाहिँ तपाईँको क्यारेक्टर कस्तो छ?
भने त्यो दुइटामा खै I don't know, I think
दुइटामा मेरो भएपछि म बनाउँछु भन्ने कि ठिक छ ऊ खुसी छ भने म छोडिदिन नि सक्छु भन्नेवाला?
हजुर होइन, I think भनौँ न अहिलेको समयमा, अहिलेको टाइम जेनेरेसनमा त I think you have to understand each other more होइन। अनि कसैको खुसी अन्तैतिर छ भने I think you should learn to let go जस्तो लाग्छ।
त्यस्तो लाग्छ।
हजुर,
ओके, तपाईँको प्रश्न छ उहाँलाई सेम प्रश्न, किनकि उहाँलाई मात्र सोधियो नि त।
होइन, उहाँलाई प्रश्न त त्यही असो
अब यहाँतिर पनि सोधौँ त प्रश्न एउटा मायाको।
होइन, उहाँको भइसक्यो, उहाँलाई अहिले आउँछ
त्यही फुलपातीको दिन थाहा हुन्छ भन्नु पर्ने थियो उहाँले अघि त्यहाँ भन्ने।
भन्नु भएन होइन। तपाईँलाई चाहिँ कस्तो कस्तो गुण चाहिन्छ त?
उहाँले रियलमा सोध्नु भयो नि त।
अब उहाँलाई त्यो सोधेपछि तपाईँलाई नसोद्धा फेरि रेडी गरेर बस्नु भएको थियो होला, त्यहाँ फेरि भेदभाव हुन्छ
हो हो
किन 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 रेडी गरेर बस्नु?
होइन,
हो त।
हो किन भन्नुहोस् त?
होइन, मेरो त ठ्याक्कै माइती घरमा जस्तो भनेको छु त्यस्तै नै होला।
बस
अब त्यो चाहिँ अब असोज 13 गते हेर्नु पर्यो, थाहा हुनु।
थाहा हुन्छ। भनेपछि धिरज मगरलाई कस्तो केटी मनपर्छ थाहा पाउन पनि असोज 13 गते नै हेर्न पर्यो।
असोजतिर।
एक्ज्याक्टली।
सो माइती घरबाट सीताजीलाई ल्याउँदाखेरि कतिको रुवाउँदै ल्याउनु भएको थियो, कतिको फकाउन कति गाह्रो परेको थियो त तपाईँलाई? अब माइती घरबाट जब घरमा ल्याउनु भयो तपाईँले आफ्नो घरमा कति रुइराख्नु भएको थियो, कति फकाउन गाह्रो भयो?
त्यति धेरै रुनु भएन, किनभने हाम्रो अलिकति क्रान्तिकारी खालकै बिहे थियो। मेरो चाहिँ म खास मेरो मागेरै बिहा हो, तर मागेर भए पनि मेरो कस्तो खालको कुरा थियो भने कोर्ट म्यारिज गर्ने भन्ने थियो, कोर्टमा गएर म्यारिज गर्ने भन्ने कुरा थियो। तर चाहिँ माइती पक्षको जिद्दीले गर्दा चाहिँ हामी चाहिँ अलिकति परम्परागत नै जग्गे लगाएरै बिहा गर्छौँ, कोर्ट म्यारिज गरे पनि त्यसपछि गर्नु भन्ने कुरा भएको थियो। त्यस कारणले पूर्ण रूपमा त्यो हो जस्तो पनि होइन जस्तो पनि खालको बिचको खालको भएको भएर त्यति धेरै चाहिँ भएन,
बिहे पनि कन्फ्युज।
त्यति धेरै रुवाबासी भएन भन्न खोजेको।
उपासनाजी, त्यहाँ फिल गर्नुभयो होला होइन फिल्ममा, अब माइती घर छोड्नुभयो अथवा छैन त्यो फिल्मले नै बताउनेछ होइन, कति गाह्रो हुँदो रहेछ त्यो फिल्ममा काम गरिरहँदा छोरीलाई जब माइती घर छोड्नु पर्दो रहेछ, कति फिल गर्नुभयो तपाईँले?
हजुर हजुर, त्यो त अब हामीले फिल गर्ने कुरा गर्ने नै कुरा हो त्यो, किनभने अब आफूले नै त्यो सिचुएसनमा अब रियल लाइफमै नभएको भए पनि अब आफ्नो एकदमै क्लोज फ्यामिली मेम्बर्सहरूलाई हामीले गएको आफ्नै दिजूहरू आफ्नै हरूलाई गएको देखेछ। सो अब त्यो बेलाको सिचुएसन फ्यामिलीलाई कति गाह्रो हुन्छ त फिल भएको थियो। तर अझै त्यस्तै एउटा क्यारेक्टर चाहिँ आफूले निभाउन पाउँदा एन्ड then overall भनौँ न सबै नेपालको विवाह गरेर जानुभएको कि त माइती घरसँग एकदमै अट्याचमेन्ट भएको फिमेल्सहरूलाई चाहिँ यो स्टोरी देखाउन चाहिँ अब एकदमै एक्साइटेड छौँ हामी।
एक्साइटेड हुनुहुन्छ।
हजुर,
सो अब माइती घरकै कुरा गरिरहँदा होइन, माइती घर प्राणभन्दा प्यारो होइन, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर गीतमै पनि छ, सबैको लागि प्राणभन्दा प्यारो नै हुन्छ, तपाईँको लागि नै होला होइन। भोलिको दिनमा माइती घर छोड्न मन छ कि बरु घर ज्वाइँ नै लिएर राख्छु भन्ने छ विवाह गरेपछि?
अब मलाई चाहिँ अलिकति पर्सनली घर ज्वाइँ नै राख्न मन छ, राख्न मन
राख्नुहोस् भन्छ, फेरि ज्वाइँ रुने भयो, फेरि यहाँ टेन्सन छ नि त फेरि।
ज्वाइँलाई च्वाइँ च्वाइँ। तर मलाई चाहिँ
घर ज्वाइँ नै ल्याउन तपाईँलाई मन छ घर ज्वाइँ बस्न कि?
घर बस्नु।
म खै म सोचेकै छुइनँ, थाहा छैन।
ल तपाईँले अब उपासनाजीसँग धेरै जोड्यौँ रिसाउनु पनि हुन्छ होला, अब धेरै नजोडौँ।
हजुर हजुर
तपाईँलाई मन परेको कुनै केटीले मसँग विवाह गर्ने भए घर ज्वाइँ नै बस्नुपर्छ भन्ने खालको शर्त राख्नुभयो भने के होला तपाईँको जवाफ?
हजुर, खै त्यो त त्यति बेलै थाहा होला, मलाई अहिले थाहा भएन। अनि मैले त्यस्तो सोचेकै छैन भनौँ न। अब त्यसरी घर ज्वाइँ बस्ने त्यो अब खै के भन्नु हजुरलाई, म त्यस्तो सोचेकै छैन। त्यो त त्यति बेलै थाहा होला नि क्वेसन।
ओके, सोचेकै छैन भनिरहँदा अहिले नसोचेकै समय पनि चलिरहेको छ होइन। हामी राम्रो गतिमा गइरहेको थियो, बिचमा जेनजी आन्दोलन आयो जुन जरुरी पनि थियो होइन। अब कति धेरै जेनजी आन्दोलन पछाडि कति धेरै परिवर्तन आए होइन। अब फिल्म इन्डस्ट्रीलाई पनि कति धेरै प्रभाव पार्यो, बिचमा एउटा फिल्म पनि रोकियो जुन फिल्म फेरि तपाईँहरूकै डेटमा पनि आउँदैछ होइन। कतिको प्रभाव पार्ला जेनजी आन्दोलनले तपाईँहरूको फिल्मलाई?
त्यसरी धेरै नै प्रभाव पर्ला भन्ने चाहिँ मलाई लागेको छैन, किनभने हामी नेपालीहरू कस्तो छौँ भने छिटै बिर्सिहाल्ने, छिटै दुखी भइहाल्ने, छिटै रिसाइहाल्ने त्यस्तो खालको छौँ नि त हामी। बिर्सी पनि हाल्छौँ, फेरि फेरि रमाइलो गरिहाल्छौँ पनि, त्यस्तो खालको छौँ नि त हामी। जस्तो हामीले भुइँचालो त्यत्रो ठुलो घटना हो नि त, हामी त्यसलाई पनि फेरि बिर्सिहाल्यौँ। कोरोना आयो, ओहो कस्तो महामारी भन्ने थियो होइन, बाहिर निस्किनै गाह्रो, कति दिन त पानी मात्रै तताएर नुन मात्रै हालेर नि खानुपर्ने अवस्था आयो, तैपनि त्यसलाई पनि जितिहाल्यो फेरि होइन। अब यस्ता यस्ता विभिन्न 46 सालको आन्दोलन, 62का के पनि हामी चाहिँ गर्दै आएको भएर हामी छिट्टै सामान्य जीवनतर्फ फर्किहाल्छौँ भन्ने कुरामा म विश्वस्त छु।
ओके, तर यो पालिको जुन आन्दोलन भयो नसोचेको कुरा भइदियो होइन। नर्मली अब अरू जस्तै आन्दोलन होला, नर्मली होला भन्ने थियो, बट दुई दिनमा सत्ता नै पलटियो के।
हजुर,
अब यसले गरेर मान्छेहरूको मेन्टालिटीमा पनि विभिन्न सोचहरू आयो, धेरै सोचहरू परिवर्तन पनि भए होइन। उपासनाजीमा जेनजी आन्दोलनले ल्याएको परिवर्तन व्यक्तिगत रूपमा मान्छेको मेन्टालिटी विभिन्न कुरामा परिवर्तन आयो नि त,
यस्तो I think ओभरअल चाहिँ अब हामी यो जेनेरेसनको भएको भएर पनि भनौँ न, मलाई चाहिँ के भन्छ चेन्जेस चाहिँ इम्पोर्टेन्ट छ जस्तै फिल हुन्छ। अनि I think यो टाइममा इम्पोर्टेन्ट पनि थियो र जुन इस्युहरू उठाउनु भएको थियो त्यो एकदमै जायज पनि थियो र हजुरले भनेको जस्तै दुई दिनमै अब यति धेरै कुराहरू भयो, अब त्यो यति धेरै चेन्जेसहरू आयो। अनि त्यो आउने रिजन पनि भनौँ न मान्छेहरूको भोइस एकदमै स्ट्रङ भएर सबैजनाले एकअर्कालाई सपोर्ट गरेर अनि त्यही लागेको भएर हो। सो म त एकदमै सपोर्टिभ नै छु यो कुरामा।
तपाईँले कस्तो तरिकाले सपोर्ट गर्नुभयो आफ्नो ठाउँबाट?
सो यो सबै सिचुएसन हुँदाखेरि चाहिँ म यहाँ थिएन, म चाहिँ आउट अफ कन्ट्री नै थिएँ। अनि सो अलिकति त्यो टाइम लाइनले गर्दाखेरि पनि अलिकति ढिलो थाहा पाएको यस्तो खालको थिएँ। बट then अब मैले त्यहाँबाट गर्न सक्ने भनेको चाहिँ अब आफ्नो सोसियल मिडियाबाट चाहिँ अब भनौँ न आफ्नो अडियन्सलाई अवेर गराउनेदेखि लिएर अब न्युजहरू पनि अब सबै हेर्नु पऱ्यो, किनभने अब हामीले त कुनै न्युज अब राख्दाखेरि पनि सबै विचार गर्नु पऱ्यो कि त्यो हो कि होइन भनेर, किनभने कतिजनाले त्यही न्युज हेरेर उ गर्नुहुन्छ। अनि त्यही भएर I think त्यही गरेँ मेरो साइडबाट चाहिँ।
ओके, धिरजजी, तपाईँलाई चाहिँ यो जरुरी थियो जस्तो लागेको छ छैन होइन? जुन अब भइसक्यो, हामीले अन्तरिम प्रधानमन्त्री नै पाइसक्यो,
त्यही त अब भइसक्यो, अब यो कुरामा धेरै उनै नगरौँ होला।
सो अब आउनेवालामै कुरा गरौँ, हामीले अन्तरिम प्रधानमन्त्री पाइसक्यौँ, अबको 6 महिना पछाडि चाहिँ कसलाई कुर्सीमा देख्न चाहनुहुन्छ?
हजुर हजुर, त्यो त मेरो उनै छ, मेरो केही कमेन्टै छैन त्यसमा।
तपाईँ पनि एउटा नागरिक हो नि त, देशको नागरिक भएको कारणले तपाईँको पनि त राइट्स हुन्छ।
अनि तर त्यसमा मेरो हजुर अहिले अब त्यो त अब 6 मन्थ्स पछि मात्र थाहा होला, अहिले नै चाहिँ त्यस्तो हुनै छैन मेरो त्यतिमा चाहिँ।
धेरैजनाले बालेनको समर्थन पनि गरिरहेको देखिन्छ, तपाईँहरू गर्नुहुन्छ?
मेरो चाहिँ वास्तवमा अब अघिको प्रश्न मलाई सोध्नु भए भए हुन्थ्यो होइन,
ओके, प्रश्नलाई फेरि तपाईँमाथि ल्याउँदै फेरि यो पनि जोडौँ न त।
होइन, त्यो चाहिँ यो आन्दोलनमा कसको भूमिका के थियो भन्ने विषयमा चाहिँ यो चाहिँ तपाईँले अहिले भर्खरै भन्नुभयो जस्तै यो दुई दिनको आन्दोलन पक्कै होइन, किनकि योभन्दा अगाडि यसको ब्याकग्राउन्ड छ होइन। यो ब्याकग्राउन्डमा चाहिँ कति मान्छेहरूले ऱ्याप गीतहरू गाउनुभयो होइन, कतिजनाले विभिन्न के गर्नुभयो, कतिजनाले भाषणै गर्नुभयो होला यो सरकारको विरुद्ध, कतिजनाले माइतीघर मण्डलामा के जुलुसै गर्नुभयो होला। मेरो कलाकारिताको तर्फबाट मैले के गर्यो भन्ने आयो भने मैले चाहिँ भ्रष्टाचारको विरुद्ध चाहिँ मन्त्रीको सालो भन्ने गीत थियो मेरो। मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, खाउला पालो पालो बुझिस् कि, यस्तो थियो होइन। त्यसपछि प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र भन्ने चाहिँ यो मैले करिब करिब 65 सालतिर 66 सालतिर गाएँ होला। यी सबै यस्तै पशुपति शर्माले लुट्न सके लुट कान्छा के भन्ने गाउनुभयो। यी सबैको उपज हो यहाँनिर आइपुग्दाखेरि के उहाँले अलिकति भन्नुभयो सुनेनन्, अर्कोले अलिकति भन्यो सुनेन, अर्कोले भाषण गर्यो होला, अर्कोले क्याम्पिङ गर्यो होला, अर्को के गर्यो होला। यी सबै गर्दै गर्दै आउँदा मान्छे फ्रस्ट्रेट भइसकेका थिए। त्यो एउटा त्यसको चाहिँ एउटा आन्दोलनको रूप त्यसले लियो त्यहाँ, र त्यो एउटा जेनजी आन्दोलन भयो भन्ने मलाई त्यस्तो लाग्छ क्या। यसलाई चाहिँ अहिले जस्तो जेनजीहरू बिच पनि भइरहेको छ नि, तैँले गरिस् मैले गरिनँ, उसले पायो उसले पाएन, यो भइरहेको यावत भइरहेछ।
म जेनजी त होइन।
त्यसो होइन, यो समग्र यो व्यवस्था अलि लामो हुनु, यो करिब चाहिँ अब 30 वर्ष कति 35 वर्ष कति वर्ष भइसक्नु र उहाँहरू पालो पालो सत्तामा बसिराख्नु नै यो जेनजी आन्दोलनको कारण हो मलाई लाग्छ।
त्यही नै रहेको छ।
हजुर,
सो बालेनको यो समर्थन छ नि त अहिले धेरै, तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
होइन नै हामी व्यक्तिगत रूपमा कसैकोमा पनि नजाउँ, हामी त्यसरी नजाउँ। व्यक्तिगत रूपमा जाँदा हाम्रो गल्ती हुन्छ, किनकि देश विभाजन भइरहेको बेलामा हामी चाहिँ विभाजन भएर यतापट्टि वा त्यतापट्टि हो वा होइन भनेको दर्शकहरूलाई राम्रो लाग्दैन नि, त्यस्तो लाग्छ।
त्यही भएर त्यसमा नजाऊँ, हामी दर्शकहरूकै कुरा गर्दा अब हाम्रो फिल्म पनि लाग्दैछ र यो आन्दोलन पछाडिको अब तपाईँहरूकै फिल्म नै रिलिज हुँदैछ होइन।
हजुर हजुर
अभिमन्यु रोकिहाल्यो, जारी दुई पछाडि सर्यो, जुन धीरजजीको अर्को फिल्मसँग फेरि आउँदैछ तिहार।
होइन, उहाँहरू के अरे 2 विक्स पछि आउँदै हुनुहुन्छ।
ए अब फेरि 2 विक्स, ओके ओके आउँदै हुनुहुन्छ।
हजुर हजुर,
सो अब यो फुलपातीमा नै अब जेनजी पछाडिको पहिलोचोटि अब फिल्म आउँदैछ, जुन चारवटा फिल्म एकैचोटि होइन। सो अब यो चारवटा फिल्ममा चाहिँ अब पहिलाको साल पनि तिनवटा फिल्म चल्यो, तिनटै फिल्मले राम्रो व्यापार गरेको हो नि त, यसपालि पनि नगर्ला भन्न सकिँदैन, आफ्नो आफ्नो ठाउँमा सबै फिल्मको आफ्नो आफ्नो स्टोरी होला। तपाईँहरू चाहिँ आफ्नो फिल्म पछाडि अर्को कुन फिल्म हेर्न एक्साइटेड हुनुहुन्छ तिनवटामा? धेरै चाहिँ कति आर्टिस्टहरू आफ्नो हेरेपछि फेरि अर्को पनि फिल्म हेर्न जानुहुन्छ, एउटा फिल्म हिट हुने सबै फिल्म इन्डस्ट्रीलाई नै फाइदा हो नि त। सो आफ्नो फिल्म हेर्नुहुन्छ, त्यस पछाडि दोस्रोमा कुन फिल्म हेर्न एक्साइटेड हुनुहुन्छ?
मैले त बाँकीको दुइटै फिल्महरूको पनि अब वर्क हेर्दा सबै राम्रो लागेको छ, तर दुइटै मिलाएर हामी हेर्छौँ।
धिरजजी कसको हेर्न मन छ
त्यही दुइटै हेर्छौँ नि अफकोर्स। अब दसैँको बेलामा त्यत्रो लामो समयको छुट्टी पनि छ, सबै दर्शकहरूले पनि मुभी सबै मुभी नै हेर्नुहुन्छ होला उहाँहरूको टेस्ट अनुसार। सो अफकोर्स हामी पनि हेर्छौँ।
तपाईँ?
सबै अरू कुनै थपियो भने त्यो पनि हेर्छु। हो, नेपाली चलचित्र हो होइन, सबै हेर्ने, किन त्यसमा हेर्न नहुने भन्ने छैन।
हेर्न पर्यो होइन। ओके, सो प्रकाशजीलाई कतिको मिस गरिराख्नु भएको छ? उपासनाजीलाई नै सोधौँ न, अब हुनुहुन्न धेरै स्क्रिन।
हजुर, हामी एकदमै मिस गरिरहेछौँ प्रकाश सरलाई, अनि श्यामा पनि हुनुहुन्छ हाम्रो।
शेर्पाजी,
हजुर, सो हामी सबैजनालाई, दिदीलाई सबैजनालाई मिस गरिरहेछौँ। हजुर,
ओके, अब खुसमा पछाडि आउनुभयो, प्रकाश भर्सेस धिरज जस्तो भइरहेछ त्यो नि उपासनाजीको लागि होइन, कतिको गाह्रो रहेछ प्रकाशजीसँग होइन, प्रकाश भर्सेस धिरज जस्तो भइरहेछ होइन।
हजुर हजुर, तर होइन खास ट्रेलरमा हेर्ने हो भने खास भनौँ न यता उपासनाकै क्यारेक्टरको लागि फाइट गरेको हो भन्ने त देखेको छ जस्तो त लाग्दैन मलाई, होइन?
छैन छैन छैन, होइन त्यस्तो होइन।
अनि
उहाँहरू दुईजना मेरो लागि फाइट गर्नु।
होइन होइन, किनकि होइन भन्नाले हुन त अब त्यो फाइटले गर्दाखेरि चाहिँ त्यस्तो देखायो होला, तर त्यहाँ भनौँ न हो हो त्यो त हुन्छ, तर I think भनौँ न ओभरअल त त्यस्तो टक्कर भन्दा पनि I think मेरो क्यारेक्टर बेग्लै छ, उहाँको क्यारेक्टर बेग्लै छ।
नर्मल्ली फिल्ममा त्यही हुन्छ, मान्छेहरूले त्यो पनि गर्न सकिन्छ,
अनि त्यहाँ I guess ट्रेलरमा देखेको कुरा चाहिँ भनौँ न सबभन्दा बढी स्क्रिन सेयर त दाइ र मेरै मात्र छ त्यहाँ। सो I think त्यो मुभीमा हेर्दाखेरि पनि त्यही नै एन्टरटेनमेन्ट छ जस्तो लाग्छ मलाई, होइन? जुन हिसाबको हामीले ट्रेलरमा कथा नखुलाए पनि पछि मुभी हलमा माइतीघर हेर्दाखेरि चाहिँ किन चाहिँ पुलिस बनेर आउँछ कि त कहिले जोगी बनेर आउँछ भन्ने कुरा चाहिँ त्यहाँ माइती घरमा अस्वस्थ र गति।
देख्न सकिन्छ। तपाईँको कुनै दिन सपना थियो पुलिस बन्ने?
थिएन थिएन थिएन।
बचपनमा त हुन्छ नि कति धेरै। उपासनाजीको हिरोइन बाहेक अरू कुनै बन्छु भन्ने कहिले कुनै सपना थियो?
हजुर, त्यही अब मेरो त बुवा आर्मीमा भएको भएर होला, त्यो बच्चैदेखि इन्फ्लुएन्स है, अब आफ्नो आमा बाउलाई जे देख्यो त्यही भन्ने भएर।
त्यही नै भन्ने छ। सो माइतीघरको गीत 3 मिलियन नै पुगिसकेको छ युट्युबमा होइन? धेरैजनाले टिकटक पनि बनाएको बनाइ नै हुनुहुन्छ, कति धेरै हिट छ। सुनाउ न त्यो गीत है अहिले। उपासनाजी लिड, तपाईँहरू कोरस।
हजुर।
होइन, हामी त बिहानदेखि यस्तो भइरहेछ, यहाँ चाहिँ लिड
ए
हामी
अनि हामी चाहिँ
अच्छा, त्यो
चाहिँ हो,
सपोर्टिङ।
केटीकै गीत छ नि त माइतीघर, त्यही भएर तपाईँलाई लिड
त्यो हो हो, यस्तो भयो।
तर उहाँको आवाज अझै
बनाइदिएको थिएँ।
कस्तो समय जस्तो उहाँको चाहिँ स्वर कोइलीको जस्तो, उहाँलाई लिएर हिँडेकै त्यो भएर हो कि उहाँको चाहिँ एकदम त्यस्तो, उहाँको चाहिँ कोइलीको जस्तो छ, हाम्रो चाहिँ कोही कोइली जस्तो छ।
सुरिलो भएर
त्यही पनि केही छैन।
त्यही पनि तपाईँ नै सुरु गर्नुहोस्।
बसन्त नैबाट ल प्लिज सुरु गर्नु त,
जाओस्।
बसन्त नै
बसन्त ल।
बसन्त नै बस्न खोज्छ यहाँ।
लो यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती।
गाली खाइन्छ होला हाम्रो यो स्वर बेसुरा बेसुरा छ नि त।
खाइँदैन के, धिरजजीको आउने बाँकी थियो, तपाईँले कस्तो रोकिदिनु भयो।
ल होइन, मैले त जोडेँ त माइती घर माइती घर।
घर माइती घर माइती घर।
ओके, सो हाम्रो केही गेमको सेक्सन छ, हामी त्योतर्फ लागौँ है।
ए ए हस् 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 हस्
गाउँ खाने प्रश्न, गाउँभन्दा पनि थोरै यो फिल्म रिलेटेड एक दुईवटा सोधौँ, त्यसपछि गाउँ खानेमा जाउँ है त।
ए हस् हस् प्लिज।
ओके, नेपालमा बनेको तेस्रो चलचित्र कुन हो?
तेस्रो,
तपाईँहरू टिम है, जसले एन्सर गर्न पनि सक्नुहुन्छ।
तेस्रो त अब आमा कुमारी यता यतै त्यही समयको त हो नि होइन। तेस्रो अब बदलिदो आकाश, यिनीहरूतिरै हो। अब मलाई ठ्याक्कै थाहा भएन।
तपाईँहरू
थाहै भएन।
आमा पहिलो भयो होइन, कुमारी पनि एउटा चाहिँ रङ्गिन, पहिलो रङ्गिन हो होइन।
रङ्गिन
त्यसपछि अब
माथि गर्ने त
माइती घरै त होइन कतै, अब यो त थाहा भएन नि तेस्रो
हो कि होइन?
भन्नुहोस्, फिक्स हो कि होइन?
न, मलाई त नो आइडिया
हो। ल माइती घरै हो।
है।
हो। ल
वाह,
हो नि,
माइती घरै हो तेस्रो चलचित्र। सो चलचित्र रिलेटेड नै थोरै सोधिहालेको।
हो हो।
सो अर्को पनि एउटा चलचित्र रिलेटेड सोध्छु, त्यसपछि केही गाउँ खानेमा जाउँ है त। सो निजी क्षेत्रबाट लगानी गरी बनाइएको पहिलो चलचित्र चाहिँ कुन हो?
ओहो, कति सुनेको नाम हेर्नु त, निजी क्षेत्रबाट,
त्यो झट्टै हुँदैन त्यो एउटा उसमा।
निजी क्षेत्र एकदम धेरै सुनिएको नाम हो।
निजी क्षेत्रबाटै लगानी गराएर बनेको पहिलो।
नत्र त पहिला खालि त्यो चाहिँ नेपाल चलचित्र संस्थानले बनाउँथ्यो नि त होइन। निजी क्षेत्रबाट बनायो, कुसुमे रुमाल त होइन है, त चिट चोराउनेहरू कोही छैन
चोराउनुहुन्छ उहाँ हुनुहुन्छ, उपासनाजीलाई चोराउन सक्नुहुन्छ है उहाँले फेरि।
के हो, म थाहै भएन। अब एकदम धेरै सुनेको नाम फेरि त्यो विषयमा छलफल कति भएको, त्यो कस्तो राम्रो।
के गर्ने हो त यसमा?
पास।
हो माइती घर
पास।
ए तेरे कस्तो मलाई यो क्वेसन लिक भयो है, कहाँबाट हामीलाई थाहा थियो पहिले,
ए
है,
यता लिक भएर पहिला आयो, हामीलाई एकछिनपछि आउँथ्यो,
कसरी भएर।
त्यता लिक भएर पहिला, नत्र हामीलाई आउँथ्यो नि।
ओके, अब गाउँ खानेमा जाउँ। हामी दुइटा त्यो माइतीघर विशेष थियो, हामी फिल्म पनि माइतीघर भएकोले हामी पहिलाको माइतीघरलाई पनि रेस्पेक्ट गरौँ भन्ने
हजुर
हस् सही हो।
कुराले होइन, सम्मान स्वरूप छ।
यो फेरि सोध्न मिल्दैन अघिदेखि, हामी एकैचोटि फ्याट फ्याट उत्तर दिन्छ।
ल ल भन्नुहोस्, नेपालको तेस्रो चलचित्र र निजी क्षेत्रबाट लगानी गरेको पहिलो चलचित्र
हो नि, फर्स्टमै होइन माइती
माइती घर,
माइतीघर।
घर।
बास। अब आउँदैछ फुलपातीमा कुन?
माइती घर।
बास। सो अब अर्कोमा जाउँ, यो चाहिँ त्यो सम्मान स्वरूप राखिएको थियो। सो अब गाउँखानेमा जाउँ। त्यो के हो जसको टाउको छ, टाउको त छैन तर टोपी लगाउँछ?
के रे?
त्यो के हो जसको टाउको त छैन तर टोपी लगाउँछ?
टाउको छैन टोपी लगाउँछ।
हाम्रो यही स्टुडियो यो रुमभित्रै पनि छ त्यो चिज।
डिसेन्टिना हो। एकछिन यो भित्र पनि छ, स्टुडियोभित्र भनेपछि त
टोपी लगाउँछ।
के होला?
उयो पनि हो है, टोपी नै छ, टाउकै छैन त्यहाँ, टोपी मात्रै छ। क्यामेराको क्याप हो, क्यामेरा क्याप हो।
के भन्नुभयो? क्यामेरा भन्नुभयो? ए
एकछिन यहाँभित्र पनि छ भनेपछि।
धिरजजी र उपासनाजीले चाहिँ नोटिस गर्नुभएको थिएन त्यो चिजलाई सुरुमा, तपाईँले मजाले गर्नुभएको थियो, र तपाईँले नै साइड लाउनु भएको हो अघि नै।
ए अँ बुझेँ।
ल भन्नुहोस् के हो?
के घन्टी?
घन्टी त कसरी भयो?
ए होइन, म त यता देखेर।
टाउको छैन तर
टोपी लाउँछ।
टाउको छैन टोपी लाउँछ, टाउको छैन टोपी लाउँछ।
ल्याम्प।
पुग्नु भयो।
एउटा साइड लगा त यही हो।
बोतल, यस राइट।
त्यही हो। ए
अर्कोमा जाउँ है। ओके। लाम्काने बाख्राको झम्कने कान, लौ लौ बुढा बलगरी तान।
सबैले मेरो मुखतिर यसले भनिदिएला र इन्टरभ्यू सकाएर जाउँला।
त्यसै मनकै कुरा बुझ्यो है दाइले।
के अरे?
लाम्काने बाख्राको झम्कने कान, लौ लौ बुढा बलगरी तान।
अब यो धेरै सुनेको हो होइन, त्यसो भन्दा नि विश्वास नगर्ने भयो। त्यसो भनेर पनि उत्तर भन्नु सकेको छैन नि त। नेति त होइन है, मै पार्ने नेति के त्यो होइन है।
मैले बुझेँ। तान्दाखेरि आयो नै के त्यो सग्लक्कै आयो पनि।
त्यही त मुला हो।
या कस्तो मैले त्यसरी नै भने हो। या बुझ भयो।
बुझ्यो।
ओके, लास्ट वान गरौँ कि जाउँ अझै? एउटा गरौँ है ल।
सोधौँ न, आएन भने आएन नि।
ओके। पुच्छरमा पैसै पैसा, शिरमा श्रीपेच हरदम, वनपाखामा बादल देख्दा त्यही नाच्थ्यो छमछम। नाच्थ्यो, नाच्यो, नाच्छ।
यता नहेरे क्या अहिले दुईजना।
होइन, पार्ट होला नि त, अब अरू गेममा उहाँहरूले अब आफ्नो उसमा लिन सक्नुहुन्छ श्रीपेच।
जस्तै जस्तै के अरे फेरि भन्नु त।
ओके। पुच्छरमा पैसै पैसा, शिरमा श्रीपेच हरदम, वनपाखा बादल देख्दा त्यही नाच्यो छमछम। अब वनपाखामा त्यो उसमा के नाच्ला त? बादल
मयुर।
मयुर।
देख्दा। अच्छा, मयुर जस्तै। वाह, फाइनल्ली मिल्यो।
मैले झन् इन्द्रेणी भन्दै।
हो, इन्द्रेणी देख्दा नि बरु त्यो नाच्नु सक्ला त्यो चाहिँ। सो लास्ट वान सोधौँ न त है, भर्खर आयो नि त, अब धिरजजीको पनि
ल
हस् हो हो, नआएसम्म सोधिरहनु न बिचको।
पाला आउनु पर्यो होइन। ओके, लास्ट वान यो चाहिँ होइन होइन। कालीगङ्गा गौरीघाट 32 हाँगा एउटै पात।
ल मलाई चाहिँ आइसक्यो होइन, एकचोटि भन्न दिनु।
ए ल भन्दैन त, भन्दैन त, अनि भनिहाल्छ।
भनेको नि खिचिरहेको थिएँ अनि।
ए यस्तो गरौँ न, एउटा गेम हुन्छ नि, एकजनाले भन्दा लास्टसम्म पुग्दा अर्कै सुनिने। अब तपाईँले उपासनाजीलाई भन्नु, उपासनाजीले उहाँलाई भन्दा के आउने रहेछ एन्सर?
यसो गरौँ न त, म आवाज ननिकाली भन्छु, त्यो पत्ता लाएर भन्नुपर्ने।
ल
ल क्वेसन फेरि भन्नु।
सो कालीगङ्गा गौरीघाट 32 हाँगा एउटै पात।
जिब्रो?
हो ठिक हो।
नाइस। यो लिपसिङको उयो राम्रो भयो, अब लिपसिङतर्फै लागौँ है अर्को गेमतर्फ।
32।
ए ओके।
32 नै हुन्छ नि त ए मैले फेरि गङ्गा भनेको अब भइहाल्यो। के भइरहेछ?
होइन, म खुसी भएको
यो त मैले अस्ति मात्रै खेलेको खै दिनु त कसलाई दिएँ।
यो लिपसिङवाला वार्मअप पनि भयो नि त होइन?
अब लिपसिङ अब चाहिँ गर्ने हो। ल उपासनाजीलाई गुड, एक
त्यही त
हो र।
एकवटा चिट लिनुहोस् दुवैजना, तपाईँले एउटा तपाईँले एउटा।
हो नि। ए हस्,
फेरि झेल गरेँ भन्नु फेरि म
अब त्यहाँनिर के, त्यहाँ केही
त्यही त नगरौँ न त्यस्तो,
के यसो गरौँ, दाइलाई लगाऊँ कि रमाइलो हुन्छ हामी
चिटर
पालो पालो सबै लाउनुपर्छ,
चाहिँ। ए हो,
पालै पाला।
पालै पालो सबले लगाउने
ल
सबै लाउनु।
हो।
यहाँबाट सुरु गरौँ।
ल ठिक छ, अब उपासनाजीले
त्यसो छिट होइन, त्यो त त्यो
ए
ए त्यो
कति
ल ल ल ल ल ल ल ल ल, म गर्छु।
हेरिसक्नुभयो, अब तपाईँले नै लगाउनु पर्यो।
होइन यो मैले दिन खोजेको थिएँ,
सो म्युजिक
ए तर
के छ?
बजाइएको हुन्छ,
हेर्नुभयो नि त।
त्यो हेरेर दिनु खोजेको हो।
म्युजिक बजाइएको हुन्छ अनि उहाँहरूको लिपसिङ अब के भन्दै हुनुहुन्छ तपाईँले रिपिट गर्ने। ल अब तपाईँहरूले एक्ट गरेर नाचेर गाएर रमाएर जसरी बुझाउन पनि सक्नुहुन्छ।
ल फर्स्टमा
अब म म्युजिक प्ले गर्दैछु एन्ड
आम्बो,
प्लिज जस्ट दुइटा मात्र, धेरै हुँदैन।
ल
ल जाउँ, या उहाँलाई बुझाउनुहोस्।
ल यो पढ्ने हो।
होइन यसो एक्टिङ गर्नु पऱ्यो अरे।
एक एकचोटि एक एक गरी भन्नु न। साग
ए बेसरी नै भन्नु मिल्यो नि।
लमह
अब पायो
बोल्न पाइयो के? बोल्न पाइन्छ।
जाग लम्क
साग साग सम्म
चम्क हे नौजवान हो, जाग लम्क चम्क हे नौजवान हो,
गरेर देखाउनु न।
त्यो नदेखे चाहिँ त्यो चाहिँ
माथि हिँड्ने आर्मी राजा
होइन, कतिवटा शब्द छ त्यो भन्नु न पहिला।
जाग लम्क चम्क हे
राजा माग्ने राजा
ला
ला जाग लाग चम्क।
किन कतिवटा शब्द त भन्नु पऱ्यो नि त उसले।
त्यही त भन्छ मैले,
गीत हो यो के?
लाग्ने राजा
जाग जाग लम्क चम्क हे नौजवान हो,
मलाई कतिवटा भयो?
जागलमका चम्क हे नौजवान हो।
जाग लम्क जाग
7।
5 6 7
चम्क लम्क हे नौजवान हो।
सातवटा शब्द, सातवटा।
6 7वटा।
6 बजे, 6 बजे घर जाने।
7
समझ लाग्यो क्या?
7
तपाईँले हेल्प गर्नु न त बुझाउनलाई, पाइन्छ।
भयो होला। अम्बो सकेन मैले त।
ल गीत गाइदिनुहोस्।
जाग चम्क लम्क हे, जाग लम्क चम्क हे नौजवान हो।
यो त मैले थाहा नै पाउँदैन थिएँ।
हो, रिसेन्टली भाइरल भइरहेछ नि त यो गीतहरू, त्यही भएर देशभक्ति गीतहरू। ल तपाईँको पालो।
यो गीत चाहिँ फेरि हामी सडक नाटक जहिले गर्थ्यौँ नि पहिला अभिनय कक्षा सकिएपछि, अनि हामीले यो काठमाडौँको रिङ रोडतिर जहाँसुकै हामीले त्यो नाटक गरेको छौँ कि, अनि त्यसमा चाहिँ यो गीतहरू बजाउँथ्यो त्यो मान्छे जम्मा गर्नलाई के पहिला स्पिकर।
तपाईँलाई चाहिँ बुझाउनेमा पर्नुपर्ने रहेछ क्या। सो धिरजजी नेक्स्ट।
अनि त्यो
ल
ल
1 2 3 4
4 चारवटा शब्दहरू।
फर्स्ट शब्द कति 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 बस्छौ,
फर्स्ट शब्द को कति
फेरि उहाँलाई किन दिएको थियो?
कति बस्नु पर्खेर,
होइन न, कति बस्छौ अब त
कति बस्नु,
माइतीको
माइती घर
कति बस्नु माइतीकै
के कौसीमा
कौसीमा
घरमा,
कौसीमा कौसीमा
टोन चाहिँ मिल्यो कि?
कौसीमा कौसीमा
कौसीमा के कौसीमा, या
कति बस्नु माइतीकै कौसीमा।
कति बस्छौ माइतीकै
माइतीकै
के कौसीमा
कौसीमा, माइतीकै कौसीमा। अब उहाँलाई दिनु, उहाँलाई दिन रहर गरिराख्नु भएको थियो। ल ल दुईवटा छ है,
यस्तो
ल
तपाईँहरूले एक एकवटा गर्नु होला दुवैजना।
ल
धेरै कान दुख्छ, एक एकवटा मात्र गराइदिएको। ल फाइन। ल गाम, ल बास।
ठिक।
तिमी पहिला।
ल तेरो
तेरो
भगवान
तेरो भगवान को,
को छालसँगै छाल,
तेरो भगवानको, तेरो भगवानको संसार
भावनाको के उहाँको डाइलग हो?
ए भगवान होइन भगवान,
तँलाई कुलङ्गार,
तेरो
तँलाई घोचेर मार्छु,
फर्स्ट तेरो
तँलाई छातीमा घोचिदिन्छु,
तेरो भावना,
तेरो बाउलाई सलाम छ,
तेरो भावना,
तेरो मावला गएर
तेरो भावना, भावना, भावना,
मावली,
भावना भावना
भावना,
यो त उहाँले डाइलग भन्नु भने बुझ्नुहुन्छ होला, तपाईँको डाइलग हो त्यो।
तेरो भावनाको
ए
तेरो बाउलाई,
तेरो भावनाको छाल
छाल,
तेरो बाउको संसार,
सँगै संसार
तेरो भावनाको छालसँगै
तेरो बाउलाई नमार,
खोलै खोला बग्ने
खोलै खोला
बग्ने मान्छे होइन, होइन,
बगेर जा, मान्छे होइन
होइन
होइन,
म हो, त को हो? म हो, त को हो? म हो। के हो त्यस्तो नि हुन्छ? के गीत हो? के हो? के हो गीत हो?
डायलग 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 मेरो ए मेरो
डायलग हो, डायलग।
गिटार मेरो मेरो
डायलग मेरो डायलग
एकचोटि फेरि भन।
तेरो भावनाको
तेरो बाउलाई खोलै खोलामा
रोकिदिने हो
भयो पास।
यो हुँदैन त।
भयो भयो,
धिरजजी, तपाईँ भनिदिनु त के हो त्यो, आफै भनिदिनु, डाइलग स्टाइलमै भनिदिनु ल।
तेरो बाउलाई खोलामा के?
तेरो भावनाको छालसँगै खोलै खोला बग्ने खालको मान्छे होइन म।
ए मैले त तेरो बाउलाई खोलामा थियो।
प्रमोसन हो क्या यो फिल्मको डाइलग, ल लगाउनुहोस्।
ए हजुर हजुर, या thank
अब उहाँले बुझाउनु भएकै छैन,
तेरि ल अब ए
कसले
तपाईँको पालो।
मेरो टर्न हो नि त। ल
मलाई फेरि?
तपाईँ
ओहो कानको अपरेसनै गर्नुपर्छ।
ल 2 3 4 5 पाँचवटा शब्द, वटा शब्द शब्द शब्द।
पाँचवटा शब्द।
पहिलो म नेपाल हाँसेको।
म नेपाल, म नेपाल हाँसेको देख्न चाहन्छु, देख्न चाहन्छु,
यस हेर्न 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 हेर्न।
हेर्न, हाँसेको हेर्न चाहन्छु।
Yes yes. See, I'm so good at this. 2 points मेरो भयो है।
वाह वाह वाह, हुन सक्छ।
ट्राई छ कि छैन?
ल तपाईँ लगाउनुहोस् लास्ट, अब दुईजनाले बुझाउनुहोस्।
ल एक एउटा छ। ल
यो मजा भयो फिल्मकै डाइलग पनि हो।
हो म त केही मजा भएन, के बुझिँदैन, के भने के भने।
हामीलाई भयो है।
भयो भयो। ल
ल बस,
आमामामामा
नो चिटिङ।
ल कसले पहिला? मैले
तपाईँले बुझाइदिनु।
टक्रक्कै स्वर्गबाट,
घरको
टक्रक्कै स्वर्गबाट झरेकी
आकाशभन्दा माथि तिन
टक्रक्कै
सर्लक्कै
टक्रक्कै टक्रक्कै स्वर्गबाट फुत्रुक्क फुत्रुक्क पृथ्वीमा अप्सरा जस्ती झरेकी।
ए झर्लक्कै झरेको अप्सरा जस्ती झरेको छ। भएन, मिलेन?
ल
एकचोटि भन्नु, एकचोटि भन्नु त मिलेन के यो उपासनाजी भन्नु त मिलेन।
मिल्यो? ए स्वर्गबाट पुत्र। नाइस।
ल
यो होइन, अलि भएन है, उहाँले भन्नुहुन्छ भयो।
मिल्यो त, भएन त।
मिल्यो मिल्यो मिल्यो।
ल ठिक छ, अब हामी धेर सुन्दिनँ है, पुग्यो। ल तपाईँ बुझाइदिनुहोस्।
ल
धेरै
धेरै मेरो दिमाग
मेरो दिमाग तत्ताउने काम नगर।
तताउने तताउने
तत्ताउने तत्ताउने
नउचाल,
तत्ताउने धेरै मेरो दिमाग
दिमाग
तिमीले मेरो दिमाग अत्ताउने
तत्ताउने
तताउने
तत्ताउने
काम
नगर
तत्ताउने जाम लाम
काम काम।
एकछिन एकछिन एकछिन,
तत्ताउने लाम
काम नगर।
ए तत्ताउने काम नगर।
पा
वाह सी।
ल
सो लास्ट गेमतर्फ जाउँ अब।
ए विनरलाई केही छैन,
हुन सक्छ पक्नु न।
पछि यो हामीले लाने त हो नि यिनीहरू सबै।
हाम्रो प्राइस त्यही हो।
ओके, सो यो उपासनाजीबाटै थाहा लाउँ यो लेडिज फर्स्ट।
यही हामीले लाने हो नि सबै। ए ल ल
सो now segment फिल्मको डायलगहरू छ, अनि जुन एउटा रसमा हुन्छ एउटा इमोसनमा हुन्छ, तपाईँहरूले अर्को डिफ्रेन्ट इमोसनमा त्यो डायलगलाई चाहिँ रिपिट गर्नुपर्छ।
ए ल ल होइन
ए यहाँ यतैबाट जाऊँ।
नो, लेडिज फर्स्ट।
नाम भनिसक्यो उहाँ
म त फेरि
बास
म्यामले भन्नु।
एकचोटि सरहरूले गरेको, एकचोटि सरहरूले कसरी गर्नुहुन्छ म सिक्न पाउँछु नि त, अब जुनियरले सिक्न पाउँछ सरहरूबाट पनि
बास बास, होइन तपाईँबाटै जाऊ। जाऊँ, फेरि नर्भस हुनुभयो भने सरलाई
के फरक पर्छ?
म नर्भस
देखेर।
के फरक
गर्छु।
त्यही त,
ए त्यता जाउँ
फरक पर्दैन, फरक पर्दैन,
होइन गर न, के
ल ल
गरौँ त,
भन्छ
गर गर के फरक
गरौँ यता गरौँ त
गर्नु गर्नु,
प्लिज।
के गर्ने?
ल गरिदिनुहोस्।
मैले भनेपछि गरिदिनुहोस् न।
त्यहाँ लेडिजको थियो क्या फर्स्टमा, त्यही भएर दिएको थिएँ त।
अँ त्यही भएर यसो गरेर फिटौँ जुन पर्छ अनि होइन, फेरि लेडिजको छ होला नि, त्यस्तो गरेर छ होला नि त।
ल ल ल, जसले जुन पारे नै हुन्छ। बास के छ ल
लुकाउनु पर्दैन हौ अब त।
ए त्यही त। अब भन्नु चाहिँ त्यसो नभन, तिम्रो मायामा केही कमी छैन, म र मेरो मन पनि परिवर्तन भएको छैन, तिमी त मेरो सब थोक हौ, तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
भन्नुहोस् त के छ?
यो चाहिँ अब कसलाई भन्ने?
करुणा रसमा छ, यसलाई तपाईँले हाँस्य रसमा भन्नु पर्यो, हाँस्दै भन्नु पर्यो।
ए अँ
यो रुँदै भनिएको छ कि यो डाइलगलाई।
या त्यसो नभन, त्यसो नभन, तिम्रो मायामा केही कमी छैन र मेरो मन परिवर्तन भएको पनि छैन, तिमी र म सब, तिमी त मेरो सब थोक हौ, तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
दामी दामी।
हल्का रमाइलो भन्नु न।
मैले चाहिँ हार माने, म चाहिँ सक्दिनँ, म चाहिँ
ल अर्को
के छ, म
सक्दिनँ।
के छ?
केटा रहेछ केटीको रहेछ, म हेरिदिन्छु ल।
जसको भयो नि उहाँले भन्दा थोरै रहेछ, उहाँले नै भन्दा दिउँ न त।
ल ल एकदम सजिलो।
अनि फेरि घरिघरि I love you भनिरहनु पर्छ र,
अनि फेरि अलिकति हल्का नोकजोकवाला छ, ल वीरमा भनिदिनुहोस्।
वीर रसमा भनौँ न।
अनि फेरि घरिघरि I love you भन्नुपर्छ र।
यो त हाँसेको भयो त।
भएन यो।
यो त के रस भयो, के रस भयो, यो निरस भयो।
ओके धिरजजी,
क्या भयो त उसको अनि?
भइसक्यो।
धेरै नपेलौँ न बिचरा, अब माइती घरमा
वीर रसमा भनौँ।
त्यही त,
पुलपुलिएकी मायाले राखेका धिरजजीको पालो। के छ
तर तिम्रो मुटु त ढुङ्गाको भन्दा पनि साह्रो रहेछ, यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
यो? करुणामा रुँदै रुँदै भनिदिनुहोस्।
तर तिम्रो मुटु त ढुङ्गाको भन्दा पनि साह्रो रहेछ, यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
यो चाहिँ भयो त, यो त हाँस्दै भनिरहेछ। यो पनि,
के भइरहेछ यो? यो के रस भयो?
यो पनि, यो त
मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
यो सोमरस।
बस के छ ल पढ्नु त, तपाईँको पालो हो।
सोल्टी, म तपाईँलाई एकदमै धेरै माया गर्छु, यति धेरै कि तपाईँले सोच्न पनि सक्नुहुन्न, तर हामी एक हुन सक्दैनौँ।
रौद्र इसारा भनिदिनुहोस्, थर्काइदिनुहोस्।
सोल्टी, म तपाईँलाई यति माया गर्छु कि म तपाईँले सोच्न पनि सक्नुहुन्न, तर हामी एक हुन सक्दैनौँ। बुझ्नुभयो?
बुझ्नुभयो?
माने माने
ल अर्को अब
मानेन है, माने।
माने है माने भयो होला हौ, म त
उपासनाजीको, उपासनाजीको
ए मान्छे हुँ म मान्छे, तँ जस्तो असुरको लागि शङ्कर हुँ शङ्कर।
सक्दैन। ए मान्छे शङ्कर शङ्कर।
राजेश हमालको होइन, यो एकदम वीरमा छ है, यसलाई सौन्दर्यमा रोमान्टिकमा। ल तपाईँलाई सजिलो छ त,
हे
उता पनि हेर्दैन ल।
मलाई भन्ने कि उता चाहिँ भन्नु, मेन चाहिँ भन्नु।
अनि उतै भन्दा नि भयो नि, जता
यता म दुइटै भन्छु क्या।
ल ल ल
भने नि भयो नि, किन यतै
त्यही त, त्यही
ल
हुनु पर्यो?
त।
ए यता भन्नु न, अनि अर्को यता
मान्छे हो मान्छे, तर त जस्तो के हो यो
असुर
असुरको ल
असुरको लागि शङ्कर शङ्कर।
यो त के भयो?
होइन, यता सिँगार रसमा त भन्ने ठिकै थियो।
ठिक छ त नि है।
ल उहाँको पालो अब दिउँ।
ल कहिले काहीँ त लाग्छ खुट्टामा जुत्ताको सहारा, तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
साटो तँ जस्तो,
अब यो चाहिँ केमा भन्नुपर्ने?
यो त एकदम लाउडमा भनेको छ, यो लाउडमा छ, शान्तमा भनिदिनु, यो त थर्काएर लाउडमा भनेको छ।
कुन रसमा भन्ने
तर
कहिले काहीँ त लाग्छ खुट्टामा के अरे, खुट्टामा ए खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
जुत्ताको सट्टा, वाह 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 वाह, क्या बात क्या बात।
यो मलाई यो भनेकोमा ताली बजा होइन कि यो दशा, यो समग्र दशा कट्यो नि।
सक्यो भने सक्यो, सक्यो, कट्यो भनेर।
समग्र दशा।
समग्र दशा अब कट्छ कट्दैन, अर्को दशा फेरि आउँदैछ होइन, यो कट्ने नकट्ने फुलपातीमा माइतीघर होइन, के के छ फुलपातीमा माइती घरलाई लिएर भन्नुपर्ने बाँकी रहेका कुरा?
फुलपातीमा माइतीघर।
अन्तिम घडीमा छौँ, फेरि छुट्ला होइन, भनिदिउँ।
हजुर भन्नु न हजुर।
त्यही हो, अब माइतीघर ट्रेलरबाट नै दर्शकहरूले एकदमै रुचाइराख्नु भएको छ अहिलेसम्म पनि होइन। जुन किसिमको दसैँको त्यो माहौलमा, एउटा रमाइलो माहौलमा परिवारसँग बसेर हेर्ने खालको मुभी बनेको छ। सो माइतीघर असोज 13 गते, see you guys there.
म चाहिँ अनेस्टली स्क्रिप्टमा एकदमै नै ढुक्क छु, टिमसँग पनि एकदमै खुसी छु। म चाहिँ हाम्रो अडियन्सको रियाक्सन चाहिँ कस्तो आउँछ त्यो हेर्न चाहिँ हामी एकदमै उत्साहित छौँ, किनभने एकदमै अब एकदमै रमाइलो फन त भइ नै हाल्छ दाइ हुने बित्तिकै होइन। अनि त्यसपछि अब अनि एक्सन अब लाइक सबै कुरा छ फिल्ममा, तर भनौँ न एउटा एसेन्स, एकदमै ब्युटिफुल एसेन्स चाहिँ बोकेको छ, त्यो हेर्न चाहिँ एकदमै एक्साइटेड छु।
हल्का रमाइलो भन्दा पुरै
म त दर्शकलाई धन्यवादै धन्यवाद भन्नु छ। विशेष गरी अब ट्रेलर मन पराइदिनु भयो, टिकटकहरू मन पराइदिनु भयो, बनाइदिनु भयो, गीत त्यत्तिकै सुपरहिट बनाइदिनु भएको छ। र अब दसैँ आइरहेको छ, चाडबाडको बेला छ। विशेष गरी गाउँ जाँदाखेरि चाहिँ गाउँ जाने र आउने दर्शकहरू चाहिँ अब हुडमा बसेर जाने त्यस्तो असुरक्षित कामहरू सकभर कम गर्नुहोला, आफ्नो अब सुरक्षित रहनुहोला, सुरक्षित जानुहोला, सुरक्षित आउनुहोला भनेर भन्न चाहन्छु। अनि खर्च पनि ठिक्क ठिक्क अलिकति घाँटी हेरेर सुहाउँदो, अरूको देखासेखी नगरिकन गर्नुहोला। दसैँ राम्रोसँग मनाउनु होला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। छानी छानी चलचित्र छ, माइतीघर बाहेक अरू पनि छन्, तपाईँलाई कुन मनपर्छ त्यो हेर्नुहोला।
व्यस्त रहनु, छानी छानी हेर्नु।
Thank you.
So रुकुमेकोटो पनि गीत भाइरल भएसँगै फिल्म पनि हिट भएको थियो, यो गीत पनि भाइरल भएको छ, त्यसरी नै फिल्म पनि हिट होस्, त्यसको लागि अझ ज्यादा हिट होस्, त्यसको लागि धेरै धेरै शुभकामना। माग्ने राजाले नि भर्खरै मात्र तहल्का पिटेकै छ, अझ ज्यादा तहल्का पिटोस्,
तपाईँहरू सबैलाई धन्यवाद छ, तपाईँहरू सबैको सहयोगले भएको हो, धन्यवाद छ।
त्यसको लागि पनि धेरै धेरै शुभकामना अनि बधाई छ तपाईँलाई। रिसेन्टली भर्खरै मात्र तपाईँहरूलाई फेरि ढिलो भयो भने फेरि बधाई सँगसँगै जोडिनै हुनुहुन्छ, त्यही भएर यो फिल्मको लागि पनि धेरै धेरै शुभकामना। समयको लागि विशेष धन्यवाद। Thank you so much.
Thank you very much.
धन्यवाद।
धन्यवाद।